अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
गोविन्द
दामोदर माधवेति।
सुखावसाने
साने
त्विदमेव
सारं दुःखावसाने त्विदमेव ज्ञेयं। देहावसाने त्विदमेव जाप्यं। गोविन्द दामोदर माधवेति।
हरि
शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु कृष्ण शरणं, राम शरणं प्रभु कृष्ण शरणं। परीक्षित महाराजको र धर्मको अनि गाई रूपी पृथ्वीको भेट भयो। धर्मरूपी वृषभको चारवटा पाउ मध्येमा सत्य, तप, पवित्रता, दया रूपी चारवटा पाउहरू धर्मका हुन्छन्। तपः शौचम दया सत्य मिति पादाः कृते कृताः अधर्मं सहिस्त्रयो भग्नः सोयसङ्गमदैस्तव। सत्य, तप, पवित्रता र दया यी चारैवटा धर्मका पाउ हुन्। यी चारै अङ्गमा जब धर्म आधारित थियो तब सत्य युग थियो। तीन अङ्गहरूमा जब धर्म आधारित भयो तब त्रेता युग आयो। दुई अङ्गमा नै आधारित हुँदा द्वापर युग आयो र एउटै अङ्गमा आधारित भएपछि कलियुग आयो। हे प्रभु, म धर्म हुँ, मेरा तीन पाउहरू यी जो यो कलियुग रूपी यो कालो देहले मेरो पाउ काटिदियो र म घिस्रिएर हिँडिरहेको छु। परीक्षितसँग भन्दछन् जो धर्म। किम क्षेत्र बन्धुन् कलिनोपश्रेष्ठान् राष्ट्राणि वा तैरवरो तैरवतो रवरोपितानि इतस्ततो वास न पानवासः स्नानव्यवायोन्मुखजीवलोकम्। र शासकहरूमा पनि कलियुगको प्रभाव परिसकेको छ। उनीहरू परिवारमुखी भएका छन्, उनीहरू आफ्नो हुँदोतिर लागेका छन्, प्रजा दुःख पाइरहेका छन्, यस्तो भइरहेको छ भन्नुहुन्छ। यस्ता अनि जो गाईलाई घाँस खान रोक्ने त्यो कली। सत्य नै परमात्मा हो। सत्य र परमात्मा भिन्न नै होइन। त्यही सत्यले नै धर्म अहिले अडिरहेको छ। जहाँ सत्य छ त्यहाँ परमात्मा पनि हुनुहुन्छ। जो असत्य बोल्दछ त्यसको पुण्यको क्षय हुँदै जान्छ। सत्यका मद्दतले नरनारायण छेउ जान सकिन्छ। जो भलो बोली बोल्दछ, जो कहिल्यै पनि सामान्य कुरा पनि ढाँट्दैन भने त्यसलाई कहिल्यै पनि दुःख हुँदैन। तर हिजो आज त अब यो हातभरि मोबाइल बोकेका छन् अनि त्यहाँ बाटोतिर हेऱ्यो भने चाहिँ 10 जना मान्छे भेट्यो भने 7 जनाले मोबाइल चलाइरहेका हुन्छन्, मोबाइलमा कुरा गरिरहेका हुन्छन्। अनि यहाँ चाबैल चोकमा हुन्छन् अनि उनीहरू भन्छन् म त कलङ्कीमा छु अथवा म कहाँ छु, ढाँटिरहेका हुन्छन्। यसरी ढाँट्यो भने भरे अप्ठ्यारो पर्न सक्छ। हर प्रकारका सुखहरूको उपभोग गर्नको निमित्तमा ढाँट्न हुँदैन। पहिलो नियम हो नढाँट्नु भनेको सत्यका लागि। अलिकति तपश्चर्या सधैँ गरौँ। जो हरेक प्रकारका मौलिक सुखहरूको उपभोग गर्छ त्यसमाथि परमात्माको कृपा दृष्टि हुँदैन। जो ढाँट्दछ त्यसकामा पनि भगवानको कृपा दृष्टि हुँदैन। दुःख सहेर परमात्माको आराधना गर्नु, नढाँट्नु, सत्य बोल्नु नै तपस्या हो। जङ्गलमा जानै पर्दैन। दुःख सहँदै प्रभु भजन गरेमा त्यही नै श्रेष्ठ हो नि। जिब्रोले जो माग्यो ती सब चिज उसलाई दिने गर्नु हुँदैन। आत्माले जे माग्यो त्यो पनि दिने गर्नु हुँदैन। केही सहन पनि सक्नुपर्छ। इन्द्रियहरूको स्वामी आत्मा हो। इन्द्रियहरूले जे माग्यो त्यो उसलाई दिने गर्यो भने त आत्मा त्यसको नोकर बन्नेछ। विधिपूर्वक अनसन गर्नाले पाप भस्मीभूत हुन्छ। भगवानका निमित्त कष्ट सहनु, दुःख सहनु नै तपस्या हो। बाणी र बर्तनमा संयम र तप हुनु नै तपस्या हो, ध्यान हो। पवित्रता भनेको कलियुगमा पवित्रता रहेको पो कहाँ छ र? बाहिरबाट जब पवित्र लाग्छन् र भित्रबाट सबै मलिन भएका छन्। वस्त्रहरूको दाग त मेटिन सक्छ, तर कलेजामा मुटुमा लागेको दाग, त्यो भित्र रहेको अप्ठ्यारो कहिल्यै मेटिन सक्दैन। जीवात्मा त्यसो त सबै कुरा छाडेर जान्छ, तर मनलाई ऊ आफ्ना साथै लिएर जान्छ। पूर्वजन्मको शरीर रहँदैन, तर मन त रहिरहन्छ। मानिस वस्त्र, अन्न, आचार आदिको रेखदेख धेरै गर्छन्, तर मृत्युका पछि पनि जो आउनेवाला छ त्यस मानवलाई कसैले हेरचाह गर्दैन। मृत्युका पछि जो साथ आउनेवाला छ त्यसैको चिन्तन गरौँ, चिन्ता पनि गरौँ, त्यसैको हेरचाह गरौँ। त्यस्ता प्रकारले लुगा सफा राखौँ, जस्ता प्रकारले लुगा सफा राख्छौँ त्यस्तै प्रकारबाट मनलाई पनि सफा राखौँ, कहिल्यै नढाँटौँ, सत्कर्म गरौँ। अनि जस्ता प्रकारले संसार व्यवहार चलाउँदै आमाले आफ्ना सन्तानको हेरचाह गर्दछिन्, सोही तरहले व्यावहारिक कर्म गर्दै ईश्वरका साथ सम्बन्ध कायम राखौँ। सधैँ सोच्दै र सम्हालिँदै रही आफ्नो मन कहिल्यै पनि नबिगारौँ। दया धर्मको चौथो अङ्ग हो। दया श्रुति भन्दछिन्, जो केवल आफ्ना निमित्त अन्न पकाउँछ त्यसले अन्न होइन पाप खाइरहेको हुन्छ। पकाउँदा पनि परमात्माको निमित्तमा पकाउनु पर्छ, कर्म गर्दा पनि परमात्माको निमित्तमा गर्नु। महाभारतमा सत्यदेवको कथा छ। लक्ष्मी चञ्चल छिन्, ती कुनै न कुनै पुस्ताको हातबाट भाग्ने छिन्, सधैँ रहन सक्दिनन्। एक दिन बिहान सत्यदेव बिउजे त उनले आफ्ना घरबाट एक सुन्दरीलाई बाहिर जान लागेको देखे। राजालाई आश्चर्य भयो। उनले स्त्रीलाई सोधे, तिमी को हौ र कहाँ जान लागेकी हौ? उसले उत्तर दिइन्, मेरो नाउँ लक्ष्मी हो, म तिम्रो घरबाट भाग्न लागेकी हुँ, हिँड्न लागेकी हुँ। राजाले अनुमति दिए। केही बेरपछि एक सुन्दर पुरुष घरबाट बाहिर निस्क्यो। राजाले जब उसलाई सोधे, तिमी को हौ, कता जान लागेको? उसले जवाब दिए, म दान हुँ। जब लक्ष्मी यहाँबाट गइन् भने तिमीले कसरी दान गर्न सकौला? त्यसैले म पनि हिँड्न लागेँ, त्यसैले म पनि लक्ष्मीसँगै गइरहेको छु। राजाले उसलाई पनि जाने अनुमति दिए, गएर जान। त्यसैले फेरि एउटा तेस्रो पुरुष बाहिर जान लागे। उसले भने, तिमी को हौ भन्दा उनले भने, म सदाचार हुँ। जब लक्ष्मी र दान नै रहेनन् भने म बसेर पो के गरौँला? राजाले उसलाई पनि जाने अनुमति दिए। फेरि एउटाहरू सुन्दर पुरुष बाहिर जान थालेको देखियो। राजाले फेरि सोधे, तपाईँ को हुनुहुन्छ? उनले भने, म यश हुँ। जहाँ लक्ष्मी, दान र सदाचार हुँदैन भने त्यहाँ म बस्न सक्दिनँ। राजाले उनलाई पनि अनुमति दिए, उनी पनि गए। केही बेरपछि एउटा अर्को सुन्दर युवक घरबाट निस्किएर जान लागे।
उनलाई पनि राजाले सोधे। उसले आफ्नो परिचय दिएर भने, म सत्य हुँ। जब तपाईँ कहाँ लक्ष्मी छैन गइन्, त्यहाँ हजुर तपाईँ कहाँबाट दान पनि गए, सदाचार पनि गए, यश पनि बस्दै नबसिकन गए भने म एक्लै यहाँ कसरी बस्न सकौँला? त्यसरी म पनि उनका साथ जान लागेको हुँ। सत्यदेव राजाले भने, मैले त तपाईँलाई कहिल्यै पनि छाडेको छैन नि, म सत्यमै छु भने तपाईँले मलाई किन छाडेर जान लाग्नुभएको? तपाईँलाई आफ्ना साथमा राख्नलाई नै मैले लक्ष्मी यश आदिको त्याग गरेँ। म तपाईँलाई जान दिन्न। तपाईँले मलाई छाडेर जानुहुन्छ भने त मेरो सर्वस्व लुटिनेछ। राजाको यस प्रकारको प्रार्थनाको कारणले सत्य गएनन् र जब सत्य नै गएनन् भने लक्ष्मी, दान, सदाचार र यश पनि राजाको घरमा फर्किँदै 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 आए सत्यकै ठाउँमा र राजाको उस्तै परिकार भयो। जहाँ सत्य हुन्छ त्यहाँ लक्ष्मी, दान, सदाचार र यशलाई आउनु नै पर्दछ। बिना सत्यका यी सब व्यर्थ हुन्छन्। त्यसकारण यो स्पष्ट छ कि सत्य नै सर्वस्व हो। बाँकीका चार सम्पत्तिहरू गए पनि केही चिन्ता छैन। सत्यमा रहनु उनीहरू बिस्तार बिस्तार फर्किएर सत्य भएकै ठाउँमा आउनेछन्। सत्य रह्यो भने सबै थोक त्यहीँ रहन्छ। सुतजी वर्णन गर्नुहुन्छ, हे ऋषिहरू, यस अध्यायमा धर्मको वर्णन गरिएको छ। सत्य, तप, पवित्रता र दान यी चार नै धर्मका प्रधान अङ्गहरू हुन्। यी चारैको समन्वय नै धर्म हो। यी चार तत्त्वहरूबाट जो परिपूर्ण हुन्छ त्यही धार्मिक हो। तर अहिले कलियुगको प्रभाव सबैमा परिसकेको छ। यद्वाम्बते भूरि भरावतार कृतावतारस्य हरेर्धरित्री अन्तर्हितस्य स्मरति विशिष्टा कर्माणि निर्वाण विलम्बितानि। चारैको समन्वय नै धर्म हो। यी चार तत्त्वहरूबाट जो परिपूर्ण हुन्छ त्यही व्यक्ति धार्मिक व्यक्ति हो। सत्य युगमा यी चारै तत्त्व थिए। फेरि त्रेतामा सत्य गयो, द्वापरमा सत्य र तप रहेनन् र कलियुगमा सत्य र तपका साथ साथ पवित्रता पनि हिँड्यो। कलियुगमा केवल सत्य रहेको छ अनि त्यसपछि कतै कतै दान पनि रहेको छ। दान गर्न यदि सक्यो, ठुलो छातीद्वारा कसैले दान गर्न सक्यो भने उसको कहिल्यै कुभलो हुँदैन। हामीले हाम्रा समाजमा पनि त विभिन्न ठुला ठुला व्यक्तिहरूलाई देखेका छौँ, जसले दान गर्दछ उनी नै सम्पन्न छन्। कलियुगमा दान प्रधान छ। दानम एकम कलौ युगे भनेको छ। यो जसले बुझेको छ, जसका गुरुहरूले यसका विषयमा बुझाइदिएका छन्, उनीहरूले दान गर्दछन् र आफ्ना सम्पत्तिको रक्षा गर्दछन्। कलियुगमा दान र दयाका सहाराले नै धर्म र मान बढेको छ। त्यस्तै व्यक्तिहरूको मात्रै चाहिँ उन्नति हुनेछ, नाम चल्नेछ, यश कीर्ति चल्नेछ। परीक्षित राजाले देखे कि एउटा गोरु केवल एउटा खुट्टाले उभिएको छ। उनैसँग यो वार्ता पनि भइरहेको छ। एउटा मानिस त्यसलाई लट्ठीले चुटिरहेको छ। राजाले गोरुसँग सोधे कि तेरो तीन खुट्टा कसले काटिदियो, तिमी को हौ? धर्मरूपी गोरुले भन्यो, राजन, मैले अहिलेसम्म यो निर्णय गर्न सकेको छैन, मेरा यी खुट्टाहरू कसले काटे र को मलाई दुःख दिइरहेछ। कोही भन्छन् कि कालले दुःख दिन्छ, त कोही भन्छन् कि धर्म नै मनुष्यलाई दुःख दिन्छ, कोही दुःखको कारण स्वभाव हो भन्छन्। आफ्नो स्वभाव शान्त राख, काल, कर्म र स्वभाव नै जीवलाई दुःख दिन्छन्। राजन, मेरो दुःखको कारण आफै नै विचार गर्नुहोस्। राजाले सम्झिहाले कि त्यो कठोर जो पुरुष त्यो गाई गोरुलाई सताइरहेको छ त्यो कलियुग हो। यो कलि नै धर्मनिष्ठहरूलाई सताउँदो रहेछ। उनी कलिलाई दण्ड दिन तयार भए त कलि राजाको चरणमा पर्यो। कलिले राजाको चरणको स्पर्श गर्यो। यही कारणले गर्दा परीक्षित राजाको मति भ्रष्ट गरायो। जुन मानिसको स्वभाव र चरित्रबाट हामी अनजान हुन्छौँ उसको हामीले कहिल्यै स्पर्श गर्नै हुँदैन। जुन व्यक्तिलाई हामी स्पर्श गर्छौँ त्यस व्यक्तिको केही न केही परमाणु हाम्रा शरीरमा प्रविष्ट भइहाल्छन्। पुण्यशाली व्यक्तिको परमाणु पवित्र हुन्छ र पापी व्यक्तिको परमाणु अणुहरू अपवित्र हुन्छन्। जस्तो व्यक्तिको स्पर्श हुन्छ त्यस्तै व्यक्तिका गुणहरू परमाणुहरू हाम्रा शरीरमा केही न केही पसिहाल्छन्। परीक्षित राजाले कलीलाई स्पर्श गर्न दिए त उनको बुद्धिमा त्यो कलीको विकार आयो। राजालाई थाहा थियो कि यो कली हो, अपवित्र छ र उसलाई दण्ड दिनुपर्छ। दुष्टहरूलाई दण्ड दिनु राजाको धर्म हो। तैपनि चाहिँ कलियुग शरणमा पर्यो र भन्यो, महाराज म त भूस सरह हुँ, अन्य युगहरू चामल सरह हुन्। ल भुसको काम देखा, तँलाई मार्दिन भनेर परीक्षितले भन्नुभयो। उनले भन्नुभयो, महाराज जब चामलमा टाँसिन्छ भुस अनि रोप्यो भने मात्रै धान फल्छ, तर चामल रोपेर धान फल्दैन। चामल रोप्यो भने त कुहिन्छ। धान नै चामलमा भुस टाँसिएकै अवसरमा रोप्नुपर्छ र धान फल्छ। त्यसैले भुसको काम त्यहाँ छ महाराज भनेपछि महाराज नतमस्तक नै हुनुभयो। कलिका प्रति दया देखाएर उहाँले कलीलाई भन्नुभयो, तँलाई म अब मार्दिनँ, तर त तेरो राज्यको सीमाबाट, मेरो राज्यको सीमाबाट बाहिर जा, मेरो राज्यमा तेरा निमित्त कुनै स्थान छैन। कलीले राजासँग प्रार्थना गर्यो, अझै म अब कहाँ जान सक्छु? परीक्षितले उसलाई चार स्थानहरूमा बस्नलाई अनुमति दिनुभयो, मलाई स्थान दिनुहोस् भनेर मागेपछि ती स्थान हुन्, जुवा तासमा तिमी बस्नु, मदिरादि पान गरेर जो उन्मत्त भएका छन् तिनीहरूमा बस्नु, अनैतिक कर्म गर्ने जो नारी शरीरसँग र हिंसामा तिमी बस्नु। यी चार स्थानहरूमा क्रमशः असत्य, मद, आसक्ति र निर्दयता यी चार अधर्महरू बस्ने स्थान हुन्। जुवा र तासहरूकोले धन जसको घरमा आउँछ त्यहाँ साथ साथ कली पनि आइहाल्छ। जहाँ सट्टा त्यहाँ बट्टा, दाग र त्यो बट्टा दाग जीवनमा पक्कासँग लागिहाल्छ। कोही मानिस यस्ता पनि छन् जो जुवा र तासहरूबाट कमाउँछन् र फेरि त्यस धनलाई दान पनि गरिदिन्छन्। उनीहरू सम्झन्छन् कि त्यो दान गरियो र मेरो शुद्धि भइहाल्यो, तर यो सब व्यर्थ हो, यो सब अनीति, जो अनीतिको धन हो। यस धनमा दानले कहिल्यै जीवन शुद्ध हुन सक्दैन। अधर्मसँग ल्याएको दानले जीवन शुद्ध हुनै सक्दैन। अधर्मको धन प्रभुलाई स्वीकार्य नै हुँदैन। शास्त्र निषिद्ध वस्तुहरू जहाँ पाइन्छ, जहाँ जानी बुझी हिंसा हुन्छ, त्यहाँ कली अवश्य रहन्छन्। यी चार स्थानहरूलाई पाएर पनि कलीलाई सन्तोष भएन। उसले राजालाई भन्यो, यी चार स्थान त फोहोरी छन्, कुनै राम्रो पवित्र स्थान मलाई बस्न पाए बेस हुने थियो। मेरो गुण पनि त छ नि, म भूस सरह हुँ भनेर भने मैले भनिसकेँ भनेर भनेपछि परीक्षितले उसलाई सुवर्ण सुनमा बस्ने अनुमति दिए। अशुद्ध साधनबाट जब सुवर्ण घरभित्र पस्छ त कली पनि साथसाथै आइहाल्छ। अनीति अन्यायबाट प्राप्त भएको धनमा कली हुन्छ। अनीतिद्वारा धन कमाउनेलाई कलीले दुःख त दिन्छ नै, तर जुन धन आफ्नो हकवालालाई छाड्ला त्यसले हकवालालाई समेत दुःख दिन्छ। पुस्तौँ पुस्तासम्म अनैतिक कर्म गरेको धनले पोल्दछ। असत्य, मद, काल, वैर र रजोगुण यी जहाँ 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 हुँदैनन् तहाँ आज पनि सत्य युग नै छ। जसको घरमा नित्य प्रभुको सेवा स्मरण हुन्छ, जसको घरमा आचार विचारको पालन हुन्छ, जसको घरमा त्यसको घरमा कलीको प्रवेश कहिल्यै हुनै सक्दैन। गोरुको तीन खुट्टा परीक्षितले फेरि लगाइदिए, अर्थात् धर्मको फेरि स्थापना भयो। कलीले सोच्यो कि राजाले 5 स्थान बस्न दिएको छ, अब कुनै दुःख छैन। जब परीक्षित राजाको घरमा पनि कुनै दिन म पसिहालौँला। एक दिन परीक्षितलाई जान्ने इच्छा भयो कि हेरौँ त सही, मेरा बाजेले मेरा निमित्त घरमा के के राखिदिएका रहेछन्। एउटा बाकसभित्र सुनको मुकुट पाइयो।
नसोचिकनै राजाले मुकुट लगाए। यो मुकुट त जरासन्धको थियो। जरासन्धको छोराले सहदेवसँग त्यो मुकुट मागेको थियो कि मेरो पिताको मुकुट मलाई देऊ। सहदेवको इच्छा मुकुट फर्काउने थिएन। फेरि भीमले यो मुकुट जबरजस्ती ल्याएका थिए। त्यसकारण यो धन अनैतिको थियो। अनैतिकबाट आएको धनले त्यसलाई कमाउनेवालालाई नै, हकवालालाई नै समेत दुःख दिन्छ। त्यसैले त्यो मुकुटलाई बाकसभित्र बन्द गरेर राखेको थियो। आज परीक्षितले देख्न साथ लगाइहाले। त्यो मुकुट अधर्मले ल्याइएको थियो। त्यसैले त्यसद्वारा कलिले परीक्षितको बुद्धिमा प्रवेश गर्यो। यस मुकुटलाई लाएर परीक्षित राजा वनमा एक दिन शिकार खेल्न गए। जङ्गल क्रीडा गर्न गएका अवसरमा यहाँ एकदा शब्दको प्रयोग गरेको छ। राजा त्यसो त जङ्गल क्रीडा गर्न कहिल्यै जाँदैन थिए, तर आज गएका छन्। अनेक जीवहरूको हत्या गरे। मध्याह्नकाल सकिएपछि राजालाई भोक र प्यासले सताउन लाग्यो। उनले एउटा ऋषिको आश्रममा प्रवेश गरे। शमीक ऋषि समाधिमा लीन भएका थिए। कुनै सन्त जप ध्यानमा बसेका छन् भने त्यहाँ नजानु। यदि जानै परेछ भने पनि प्रणाम गरेर साष्टाङ्ग टाढैबाट साष्टाङ्ग गरेर फर्कनु। त्यस समयमा लौकिक कुरा नउठाउनु। प्रभुका साथ एक हुने इच्छा सन्तको हुन्छ। लौकिक कुरा उनको तप ध्यानमा बाधा रूप बन्न जान्छ। परीक्षितले सोचे कि यस देशको राजा पो हुँ त म आउँदा त यिनले त ताउर माउर गर्नुपर्ने हो। हजुर आउनुभयो, यहाँ बस्नुहोस्, के खानुहुन्छ, चिसो तातो भनेर सोध्नुपर्ने हो नि। ऋषिले मेरो स्वागत किन गर्दैनन्? सायद स्वागत नगर्नलाई यो नाटक गरेको हुनुपर्छ। राजाको बुद्धिमा कलिले प्रवेश गरेको थियो। त्यसकारण शमीक ऋषिको सेवा गर्नु साटो राजा ऋषिबाट सेवाको आशा गरिरहेका थिए। उनलाई दुर्बुद्धिले आई घेरेको थियो। उनले एउटा मरेको सर्प शमीक ऋषिको घाँटीमा धनुषले कोट्याएर घाँटीमा लगाइदिए। उनले तपस्वीको अपमान गरे। अरूलाई अपमानित गर्नेले स्वयं आफ्नो नै अपमान गर्छ। अरूलाई चाहिँ स्वागत गर्नाले, अर्कालाई नमन गर्नाले उसले आफूलाई नमन गरेको हो नि। हामी अर्काका नमस्कार पर्खिरहेका हुन्छौँ, त्यसो कहिल्यै होइन श्रोताहरू। आफूभन्दा अरूभन्दा पहिले नै आफू नमस्कार गर्न सकौँ। आफूभन्दा सानालाई नै भेटियो भने पनि जय होस् भनेर हात उठाइहालौँ। आफू सर्वप्रथम हुने हो नि, आफू प्रथम हुने हो नि, उनलाई प्रथम हुन किन दिने? अरूलाई छेक्नेवाला स्वयं आफू नै छेकिन्छ नि। अरूलाई सम्मान खोज्दछ भने, आफू सम्मान खोज्दछ भने उसले कहिल्यै पनि सम्मान पाउँदैन। त्यसैले अरूलाई सम्मान गरिहालौँ। भागवतले यसरी सिकाएको छ। किनभने सबैमा आत्मा त एउटै हो नि। सबैमा सानामा पनि आत्मा छ, ठुलामा पनि आत्मा छ। त्यो आत्मालाई त नमन गरौँ। राजाले शमीक ऋषिको घाँटीमा मरेको सर्प लगाइदिए, तर यसो गरे कि उनले आफ्नो गलामा नै त्यो सर्प लगाए। सर्प कालको स्वरूप हो। सर्प साक्षात् कालको स्वरूप हो। सबै इन्द्रिय वृत्तिहरूलाई अन्तर्मुख गरेर प्रभुमा स्थिर भएको ज्ञानी जीव नै शमीक ऋषि हो। यस्ता ज्ञानी जीवको घाँटीमा सर्प लगाइदिनुको अर्थ हो काललाई मार्नु, काललाई मार्नु। कलियुगमा धेरै नै गाह्रो छ यो जुन पृथ्वी तलमा। इदं ममा चक्ष्वा तवाधिमूलं वसुन्धरे येन विकर्षितासि कालेन वाते बलिनं बलीयसा सुरार्चितं किं ऋतमम्ब सौभगम्। जितेन्द्रिय योगीको काल स्वयं मर्दछ, अर्थात् कालले उसलाई प्रभावित गर्न सक्दैन। राजाको अर्थ हो राजगुणमा फसेको भोग प्रधान विलासी जीव, यस्ताहरूको घाँटीमा सर्प झुन्डिन्छ, अर्थात् जीवित सर्प उसको घाँटीमा झुन्डिन्छ। उनले मरेको सर्प उता लगाइदिए, तर जीवित सर्प उनको घाँटीमा झुन्डियो। शमीक ऋषिका छोरा शृङ्गीले जब यो कुरा थाहा पाए, यो कुरा थाहा पाइसकेपछि जो आएर हेर्दाखेरि आफ्ना पिताजी ध्यानमग्न हुनुहुन्छ। पिताजीको गलामा सर्पको माला लगाएको छ। अहो, उनी रिसाउन लागे, उनी रिसाउन लागे। ओहो, मेरा पिताजीको गलामा जसले यसरी सर्प लगाइदियो, इति लङ्घित मर्यादम तक्षकः सप्तमे हनि तङ्क्षति स्म कुलाङ्गारं चोदितो मे तथा द्रुहम्। मेरा पिताजीको गलामा जसले यसरी घाँटीमा सर्प झुन्ड्याइदियो, उनले तिनलाई आजको 7 दिनको दिन तक्षक नाम गरेको सर्पले डसेर तिनको मृत्यु होस्, यसरी सरापे। उनीहरूले सोचे कि अझै पनि ब्रह्म तेज जगतमा विद्यमान छ, म राजालाई यसरी श्राप दिएँ। शृङ्गीले राजालाई त्यसरी श्राप दिए। परीक्षितले आफ्ना शिरबाट उता राज्यमा गएर मुकुट झिके त तुरन्त उनलाई आफ्ना भुलको भान भयो। मैले आज पाप गरेँ, मैले मतिभ्रष्ट भएर ऋषिको अपमान गरेँ। जब मतिभ्रष्ट हुन्छ नि त मान कि केही न केही अशुभ मानौँ कि केही न केही अशुभ अवश्य नै गरिहाल्दछ। पाप भयो भने त्यसको विचार गरेर आफ्नो शरीरलाई सजाय देऊ। खानुभन्दा अगाडि यो सोचौँ कि मेरा हातबाट केही पाप त भएको छैन आज। जुन दिन पाप भएको छ त्यस दिन अनसन गर्नुपर्छ, खानै हुँदैन, त फेरि कहिल्यै पाप हुन जाँदैन। त्यसैले पाप यदि गरियो भुलवश भने पनि त्यो दिन व्रत गर्नु। धन्य हुन् परीक्षित राजा। उनले जीवनमा एक पटक मात्र पाप गरिसकेपछि उनले पानीसम्म पनि खाएनन्। ऋषिकुमारद्वारा दिएको श्राप सुनेर उनले सोचे कि बेसै भयो, मलाई मेरो पापको सजाय पाइयो। परीक्षित सोच्नुहुन्छ कि म संसारको विषय सुखहरूमा फसिसकेको थिएँ, त्यसकारण मलाई सावधान गर्नका निमित्त नै प्रभुले ममाथि यो कृपा गरेर श्राप पार्नुभएको हो। मैले श्राप नपाएको भएदेखि म कसरी वैराग्य धारण गर्न सक्थेँ होला र? मेरा निमित्त प्रभुले श्राप दिएर उपकार गर्नुभयो। मृत्यु शिरमाथि घुमिरहेछ भन्ने सोच्दै रह्यौँ भने पाप कहिल्यै हुने छैन। परीक्षितले गृह त्याग गरेर गङ्गा तटमा आए। उनले गङ्गा स्नान गरेर यो निश्चय गरे कि अन्न जल त्याग गरेर अब प्रायश्चित्त व्रत गर्नेछु। ठुला ठुला ऋषिहरूले यो कुरा सुने। ती ऋषिहरू त्यहाँ एकपछि अर्को गर्दै अत्रेर वशिष्ठ च्यवनः शरद्वा नरिष्टनेमि भृगुरङ्गिराश्च पराशरोगादिसुतोऽथ राम उतथ्य इन्द्र प्रमदेदमबाहौ। ऋषिहरू त्यहाँ आउनुभयो। मेधा तिथिर्देवल आर्ष्टिषेणो भारद्वाजो गौतमः पिप्पलादः मैत्रेय और्वः कवशः कुम्भयोनिर्द्वैपायनो भगवान् नारदश्च। त्यस्ता ऋषिहरू राजालाई भेट्न आउनुभयो। उहाँहरूले सोच्नुभयो कि परीक्षित अब राजा होइनन्, राजर्षि बनिसकेका छन्। राजाको विलासी जीवन अब अन्त्य भइसकेको छ, राजाको जीवन अब बदलिएको छ र यसैले उनीहरू सब भेट्न परीक्षितले उभिएर सबैलाई प्रणाम गरेर उनको पूजा गर्नुभयो। राजाले आफ्नो पापको कुरा ती ऋषिहरूलाई भन्नुभयो। त्यसो त सबै मानिस पाप लुकाउँछन् र आफ्नो पुण्यको कुरा सबैमा सामान्य प्रकट गर्दै हिँड्छन्। कहिल्यै पनि पाप लुकाउनु हुँदैन, मैले यो चाहिँ पाप गरेकै हो भनेर भन्नै पर्छ, नत्र उनलाई आफैलाई पोल्दछ। तर पुण्य कर्म चाहिँ लुकाउनु पर्छ। मैले यो पुण्य कर्म गरेको छु भनेर कसैलाई भन्दै हिँड्ने हुँदै होइन। पापलाई नलुकाऊ र पुण्यलाई प्रकट गरौँ। समाजमा सामान्य पाप स्वीकार गर्नाले पाप गर्ने बानी छुट्न जान्छ। परीक्षितले भने, मैले पवित्र सन्तको घाँटीमा मरेको सर्पको माला लगाइदिएँ, म अधम छु, मेरो उद्धार गर्नुहोस्। मैले सुनेको छु कि पापीलाई यमदूतले चुट्दै चुट्दै लैजान्छन्, मेरो मरण सुध्रियोस्, यस्तो कुनै उपाय भन्नुहोस्। मलाई डर लाग्छ, मैले मर्नका निमित्त अहिलेसम्म केही तयारी पनि गरेको छैन। परीक्षितले मृत्युको वेदनाको विचार गरे, जन्म मरणको दुःखको विचारले पाप छुट्ला। उनले ऋषिहरूलाई भने, हजुरहरू यस्तो हुनुहोस् कि 7 दिनमा मलाई मुक्ति मिलोस्, आसन्न मृत्युको कर्तव्यबारे मलाई भन्नुहोस्। समय धेरै छैन, ज्ञानका लामा छोटा कुराहरू गरेमा त समय सकिहाल्छ। मलाई यस्तो कुरा भन्नुहोस् र बाटो देखाउनुहोस् जसबाट परमात्माको चरणमा लीन हुन सकौँ। मलाई यस्तो कथा सुनाउनुहोस् कि जसबाट मेरो मुक्ति होस्। ऋषिगण सोच्न थाले, हामी पनि मृत्युबाट डराउँछौँ। अन्त्य समयमा प्रभुको नाउँ ओठमा आउनु कठिन कुरा हो। केवल 7 नै दिनमा राजालाई कसरी मुक्ति मिल्ला? यो त अवश्य नै गाह्रो कुरा हो। यसैले अब ऋषि चुप लागेर बसे। 7 नै दिनमा मुक्तिलाई पाउनु असम्भव जस्तै छ। मृत्युको नजिकको समय अति नाजुक हुन्छ। महाज्ञानीहरूलाई पनि मृत्युको डर लाग्दछ। राम नाम छिट्टै ओठमा आउँदै आउँदैन। रामचरित मानसमा बालीले भनेको छ, कुनै पनि ऋषि राजालाई उपदेश दिन तयार भएनन्, तर चाहिँ भगवानको नाम भन्दा ठुलो कुरोहरू छैन भनेर रामचरित मानसमा पनि बालीले भनेका छन्। कसैमा बोल्ने साहस भएन ती ऋषिहरूसँग, राजालाई केही भन्न सकेनन्। परीक्षित सोच्नुहुन्छ, समर्थ भए पनि यी ऋषि मलाई उपदेश किन दिइरहेका छैनन्? त्यसकारण जगतका जीवले चाहे मेरो त्याग गरून्, म भगवानको नै भरोसा गर्छु। भगवान नारायणको कृपा, नारायणले नै कृपा गर्नुहुनेछ। अब समय धेरै छैन, म कसको शरण लिउँ? मैले आफ्नै परमात्माको शरण लिनु पर्ला। उहाँले मेरो उपेक्षा गर्नुहुने छैन। म पापी त हुँ, तर पाण्डव वंशी हुँ। अब बिना ईश्वर मेरो कोही पनि छैन भनेर भगवानको स्मरण गर्न थाले। हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु कृष्ण शरणम, राम शरणम प्रभु कृष्ण शरणम। परीक्षितले ईश्वरको आश्रय लिन लागे, भगवानको स्तुति गरे, द्वारिकानाथको स्मरण गरे। मैले कुनै सत्कर्म गरिन, यी ब्राह्मणहरूले मलाई उपदेश दिइरहेका छैनन्, किनभने म अधम हुँ। जुन परमात्माले जब म आमाको गर्भमा हुँदा पनि रक्षा गर्नुभयो, तब ब्रह्मास्त्रद्वारा मलाई रक्षा गर्नुभएको थियो नि, उहाँले आज पनि मेरो रक्षा अवश्य गर्नुहुनेछ। म पापी त हुँ, तर भगवानको हुँ, नाथ म हजुरको हुँ, हे परमात्मा, हे हरि भनेर दुष्टतमोपि दयारहितौपि कृष्ण तवास्मि चास्मि परस्य। हे द्वारकानाथ, म हजुरको शरणमा आएको छु। हजुरले जब मेरो जन्म उज्ज्वल गरिबक्सेको थियो भने मेरो मृत्यु पनि उज्ज्वल बनाइदिनुहोस्, सुधारिदिनुहोस्। परमात्माले शुकदेवजीलाई त्यहाँ जान भनेर प्रेरणा गरिहाल्नुभयो। शिष्य योग्य छ। परीक्षितको जन्म सुधार्न निमित्तका द्वारकानाथ भगवान श्री कृष्ण स्वयं आउनुभएको थियो। मुक्ति दिने अधिकार केवल शिवजीको भएको हुनाले भगवान शिवजीलाई भनियो कि त्यसकारण भगवान शिवजीको अवतार शुकदेवजी त्यहाँ आउनुभयो। संहारको काम शिवजीको हो, त्यसकारण परीक्षितको मृत्यु सुधार्नका निमित्तमा शुकदेवजी त्यहाँ आउनुभएको हो। शुकदेवजी दिगम्बर हुनुहुन्छ, वासनाको वज्र छुटिसकेको थियो, 16 वर्षको उमेर छ, कमरमा न धोती छ न चाहिँ लङ्गौटी छ, आजान बाहु छ, वक्षस्थल विशाल छ, दृष्टि नाकको अग्रभागमा स्थिर छ, मुखमा कपालको लट्टा झरिरहेको छ, वर्ण कृष्णको जस्तो श्याम छ र तेजस्वी हुनुहुन्छ। शुकदेवजी माथि बालकहरू धुलो उडाइरहन्थे, नागा बाबा हिँड्यो, नागा बाबा हिँड्यो भने नागा बाबा हिँड्यो भने कराउँथे, तर शुकदेवजीले यी सबै कुराहरू मानव नजाने जस्तो गर्नुहुन्थ्यो। वृत्ति ब्रह्माकार छ, उहाँ ब्रह्मचिन्तन गर्ने शरीरबाट अमान हुनुभएको छ। परमात्माको ध्यानमा जो देहभान बिर्सन्छ त्यसको शरीरको याद विचार परमात्मा स्वयं गर्नुहुन्छ। सोच्नुहुन्छ यसलाई देहको आवश्यकता छैन, तर मलाई त छ। चारैतर्फ प्रकाश फैलियो, सूर्यनारायण कहीँ पृथ्वीमा उत्रिनु भएको त होइन जस्तो लाग्यो। मुनिले थाहा पाए कि यी त शङ्करका अवतार श्री शुकदेवजी पाल्नु भएको छ। व्यासजी त्यस सभामा हुनुहुन्थ्यो। उहाँले उठेर शुकदेवजीको वन्दना गर्नुभयो। शुकदेवजीको नाउँ सुन्दैमा व्यासजी पनि भावविभोर हुनुभयो। शुकदेवजीका निमित्त भएको विशेषण हेर्नुहोस् त, अलक्ष्य निजलाभ तुष्टो अवधूत वेश। व्यासजी भन्नुहुन्छ भगवानको रहस्य शुकदेवजी जान्नुहुन्छ, यो म जान्दिनँ। कस्तो निर्विकार छ मेरो छोराले भागवत भन्लान् र म सुन्ने छु। राजाको कल्याणका निमित्त आउनुभएको छ। शुकदेवजी सुवर्ण सिंहासनमा बस्नुभयो। परीक्षितले आँखा खोल्नुभयो, मेरो उद्धार गर्नलाई यिनलाई मेरा परमात्मा हरिले प्रभुले पठाउनु भएको छ, अन्यथा म जस्तो पापी र विलासी कहाँ उहाँ आउनु हुने थिएन। परीक्षितले शुकदेवको चरणहरूमा साष्टाङ्ग प्रणाम गर्नुभयो। परीक्षितले आफ्नो पाप उहाँलाई सुनाउनुभयो, म अधम हुँ, मेरो उद्धार गरिबक्सियोस्। आसन्न मरणलाई के गर्नु पर्ला, मनुष्य मात्रको के कर्तव्य हो, त्यसलाई कसको श्रवण, जप, स्मरण र भजन गर्नु पर्ला। गुरुदेव शुकदेवजीको मन पग्लियो। शिष्य सुयोग्य छ, अधिकारी शिष्य पाएपछि गुरुको मनले भन्छ कि यसलाई आफ्नो सर्वस्व नै दिइहालौँ कि। गुरु ब्रह्मनिष्ठ हो, निष्काम पनि होस् र शिष्य प्रभु दर्शनका निमित्त आतुर भयो भने 7 दिन त के 7 मिनेटमा 7 सेकेन्डमै पनि प्रभु दर्शन हुन सक्छ। अन्यथा गुरु लोभी होस् र शिष्य लौकिक सुखको इच्छा गर्ने होस् त दुवै नरकवासी हुनेछन्। यसरी जब शुकदेवजी भन्नुहुन्छ, राजन तिमी किन आत्तिएका, अहिले 7 दिन पो बाँकी छ त, म तिम्रो पापबाट केही लिन आएको होइन, दिन आएको छु। म निरपेक्ष छु, मैले जो आनन्द पाएको छु र परमात्माको जो दर्शन भएको छ मलाई, त्यही दर्शन तिमीलाई गराउन चाहन्छु। त्यसैले एकदम चाहिँ एकत्रित भएर मेरा कुराहरू श्रवण गर्नुहोस्। तत्राववद भगवान व्यासपुत्रो यदिच्छया मटमानोर्निरपेक्षः अलक्ष्यलिङ्गो निजलावतुष्टो वृतसबालै रवधूत वेशः। परमात्मा शिवजीको स्वरूपको दर्शन भएको छ, त्यही दर्शन आज परीक्षितलाई हुन लाग्यो। शुकदेव गुरु भन्नुहुन्छ, परीक्षित महाराज, मेरा पिताजी भोक लागेपछि दिनमा पटक पटक बयर खानुहुन्थ्यो, तर यस कृष्ण कथामा भजन आनन्द यति पाइन्छ कि त्यहाँ बयर पनि सम्झनु पर्दैन, उहाँकै नाम पिए हुन्छ। मेरा पिताजी वस्त्र लगाउनुहुन्थ्यो, प्रभु चिन्तनमा मेरो वस्त्र कहिले कहाँ छुट्यो त्यो पनि मलाई थाहा छैन। 7 दिनमा तिमीलाई कृष्ण दर्शन गराउने छु। म बादरायणी हुँ। कृष्ण आनन्दमा मस्त भएपछि बयर खान पनि कहाँ मन लाग्छ र।
भगवान बादरायणी शुकदेवका सम्पूर्ण वर्णन वैराग्य शब्दले व्यक्त हुन सक्छ। बादरायणीका स्थानमा शुक शब्द प्रयोग हुन सक्थ्यो कि? भागवतमा एउटा पनि शब्दको प्रयोग निरर्थक छैन। शुकदेवजीको वैराग्यलाई देखाउनका निमित्तमा नै यसको प्रयोग गरियो। शुकदेवजीको बादरायण भन्ने व्यासजीका पुत्र हुन्। बादरायण व्यासजीको तप र वैराग्य कस्तो थियो? व्यासजी सारा दिन जप तप गर्नुहुन्थ्यो र भोक लागेपछि दिनमा केवल एउटा बयर खानुहुन्थ्यो, केवल बयरको नै आहारा गर्नुहुन्थ्यो। त्यसकारण उहाँ बादरायण, बदरी फल खानुभएको हुनाले बादरायण कहलिनुभयो। यस्ता बादरायण शुकदेवजी पुत्र हुनुहुन्छ, जसमा खुब ज्ञान वैराग्य होस्। त्यसैले बादरायणी पनि भनेको छ, बादरायण बादरायणी होस्। त्यसैले अचतुर्वदनो ब्रह्मा देवा हो र परो हरि यसरी बताएको छ। समागता सर्वत भगवान बादरायणी। त्यसले अर्कालाई सुधार्न सक्छ। शुकदेवजीमा यी दुवै धन पूर्णतः थिए। वैराग्य होस्, त्यसले अर्कालाई सुधार्न सक्छ। शुकदेवजीमा यी सबै पूर्ण छ। आजका सुधारकमा त्याग र संयम देखिँदैन, त्यसले अरूलाई कसरी सुधार्न सक्छन्? त्यसले अरूलाई के सुधार्ला? मानिसले पहिले आफू स्वयंलाई नै सुधार्ने प्रयत्न गर्नुपर्छ। राजन, यो समय बितेर गयो, त्यसको स्मरण नगर, भविष्यको विचार पनि नगर, केवल वर्तमानलाई सुधारौँ। 7 दिन बाँकी रहेको छ, मेरो नारायणको स्मरण गरौँ अनि तिम्रो हजुरको जीवन अवश्य उज्जवल हुनेछ। लौकिक रसका भोगीलाई प्रेम रस पाइँदै पाइँदैन, भक्ति रस पनि पाइँदैन। जसले कामको रस त्याग गरेको छ उही रसिक हो। जस जगतको रस कटु छ, प्रेम रस नै, भगवानको प्रेम रस नै मधुर छ। जो इन्द्रियहरूको अधीन हुन्छ त्यसलाई कालले समात्दछ। त्यसैले म भगवानको गुणानुवाद गाउँदै जान्छु, तपाईँ सुन्दै जानुहोस्। परीक्षित महाराज, परीक्षित महाराज, लोभी र निन्दक हठी गुणहीन जो छन्, परमात्माको नामले मुक्त हुन्छन्। जो तीर्थ दान तपको फल मिल्छ, जुन यज्ञ यज्ञादिको फल मिल्छ, त्यही फल परमात्माको नाम सुने मिल्छ। त्यही फल परमात्माको नाम सुने मिल्छ। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु कृष्ण शरणम, राम शरणम प्रभु कृष्ण शरणम।